Welcome to my YouTube channel guys. आज चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी फाल्गुन 14 गते शिवरात्रिको दिन चाहिँ, महाशिवरात्रिको दिन चाहिँ हामी मजबेसी आएको छौँ।
महाशिवरात्रि।
भलिबल गेम सहित आज साङ्गीतिक कार्यक्रम हुने भएकोले हामी आएका छौँ। यहाँ हामीसँग सबैजना हुनुहुन्छ साथीहरू होइन, त्यही हो। अनि हामी तपाईँहरूलाई के के हुन्छ सबै देखाउने नै छौँ है त गाइजहरू। ल
ल गाइस, हामी चाहिँ तल मन्दिरमा जान आँटिरहेको छौँ। बोक न, अहिले चोरी भयो भने
होइन, डर पनि लाग्छ है,
हो नि त, हुन्छ त, यहाँ मान्छेले देखेको हुँदैन नि।
पहिले पनि चोरिदिएँ मेरो। हामी चाहिँ अन the way छौँ, जाँदैछौँ भ्याप्प। यो चाहिँ हाम्रो कोटियम भनौँ न, यो चाहिँ। अनि हामी यताबाट जाँदैछौँ है। स्कुटी हो, हेर्दै गरौँ। यता नि गाडी आउँदो रहेछ नि, पहिले लिएको थियो क्या तलैबाट। कहाँनिर छन् मान्छे चाहिँ? यहाँ चाहिँ उयो हुँदैछ गाइजहरू होइन, कृष्णहरू रहेछ। यसरी राख्दाखेरि अगाडिबाट राख्दाखेरि देखिने भनेर होइन।
मैले त्यो अगाडि सजिलो हुन्छ। ल गाइसहरू, हामीले चाहिँ कोटिहुमको मन्दिरमा पुगेर दर्शन गरेर आइसक्यो।
आर्मी भयो क्या यो। आइसक्यो त, यता पनि देखा आइसक्यो गाइजहरू।
अनि
हाइट उकालो उकालो हिँड्नु पऱ्यो।
यो
माथि पो रहेछ नि, म चाहिँ डाँडा निस्किनु थालेको छैन देखेको।
अनि आज शिवरात्रि, अनि शिवरात्रिमा चाहिँ गाँजा, विशेष गरी गाँजा होइन त
अँ होला,
गाँजा खान्छ नि त शिवको भक्तहरूले। अनि सबजनाले गाँजा खाएर टिल्ल भइसक्यो होला। अनि धेर पनि नखानु होला गाँजा, ठिक्क हिसाबले खानु होला, मनोरञ्जनको लागि मात्र। अनि यसले अनेक के के नि के मिल्छ।
एउटा शिवाजी त यतै छ है, हेरौँ है भगवान्।
म पनि यो शिवजी हो, पार्वतीको शिवजी है। पार्वतीहरू कता छन्? यता आउनु पर्यो शिवजी भएकोमा भेट्न। त्यही हो, अझ उकालो छ माथि जानको लागि, हिँड्न गाह्रो भइरहेछ हामीलाई। अब हामी तपाईँहरूलाई भरे देखाउनेछौँ तल बजार चाहिँ। अहिले चाहिँ हामी एउटा खतरा झर्ना क्या, झर्ना जाँदैछौँ, त्यहाँनिरको देखाउनेछु। जे त बबाल झर्ना छ क्या।
स्टेटुन कहाँ छ गरेर देखाउँछु
अरे झर्ना जानको लागि बाटोमा आइसकेको छौँ हामी, बाइक राखिवरी।
म त अगाडि छु है।
अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो झर्नु पर्ने हुन्छ हामी झरेसम्म। यहाँ चाहिँ बाइकहरू जाने, गाडीहरू जाने बाटोको सुविधा रहेन रहेछ। मान्छेले हिँडेर
सुविधा त हो होइन, यहाँदेखि चाहिँ
जानको लागि चाहिँ राम्रो बाटो बनाउनु भएको रहेछ। सिँढी एकदम नयाँ नै बनाउनु भएको होला सायद। अनि अब हामी यहाँबाट जाँदैछौँ सिधै सिधै। शम्भु चाहिँ अगाडि देख्न सक्नुहुन्छ शम्भुलाई।
जाउँ छिटो, हामीलाई नि हेर्नु हतार भइसक्यो, हामी पनि सुरुचोटि आएको गाई।
ल अब म तपाईँहरूलाई एकैचोटि तल झर्नामा गएर देखाउनेछु। अब यहाँ बाटो मिल्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, अनि अलिक भिडियो बनाउन पनि त्यही हो गाइस। अनि भरे हामी शिवरात्रिको पर दिउँसो खतरा देखाउँछु ल गाइसहरूलाई।
पर्फर्मेन्स पनि देखाउँछु है, धमाकेदार।
गाँजा खाएर पुरा लट्ठ तालमा नाच्दिरहेको होला साथीहरू हामी यता होइन। तर तपाईँहरूलाई आइहालेको बेलामा तपाईँहरूलाई छरे झर्नाको पनि दृश्य देखाउँ भनेर मात्र हो। ल गाइसहरू, म तपाईँहरूलाई परे गएर देखाउनेछु है। ल गाइसहरू, हामी चाहिँ अब छरे झर्नामा आइसकेको छौँ। अब अलिकति जान बाँकी छ। त्यही हो गाइसहरू, यहाँ हो क्या पारामा।
हिँड्न हिँड तेरो,
ल गाइसहरू,
जाउँ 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 जाउँ। सिमपुरी फुलेछ एकांश। अब आइपुग्न लाग्यो गाइज। गाइज गाइज कति भन्नु यो खोला नाम चाहिँ के हो होला नि, सानो सानो बुदुना फकेको।
त्यहाँ खतरा खोला हेर न, खोला माछा नि होला यहाँ त नि, होला छैन। ओइ बाँदर
यता अर्को मित सोल्टी
गाइजहरू कस्तो छु भनिदिनु पऱ्यो होइन। आज त हेन्सम हेन्सम लागिदिरहेको होला नि त, बिहानै नुहाइदिएको नि त होइन, आज बिहानै नुहाइदिएको क्या गाइजहरू, अनि खतरा लागिरहेको होला।
छिरे हिँड्ने हिँड हेन्सम हेन्सम बाबाजीका भोला भक्त शिवजी। अँ रोल चेक। अब चाहिँ आइपुग्यो है फाइनली।
आज बिहानै नुहाइदिएकोले अलिक गोरो गोरो पनि देखिरहेको छ गाइजहरू।
हो सही हो सही हो।
यति यति होइन र।
प्यार यो हामी अहिले शङ्खसभामा छौँ।
सङ्खुवासभा खाँदबारी नगरपालिका कति 2 होला सायद, 2 हो कि 3 हो होइन, 3 होला सायद, 2 त चिया बेसी पऱ्यो, 1।
ल गाइजहरू आइसक्यो, अब हाम्रो इन्तजारको घडी सक्यो।
फाइनली
अब यो छोरा खतरा अब।
हेर्नुहोस् है तपाईँहरूलाई म एउटा चप सस्पेक्ट छ, हिँड्दै जाउँ हिँड्दै जाउँ होइन, टुन टुन भनेर फिल्मको जस्तो नि। सरप्राइज छ है, सरप्राइज गाइजहरू, पर्खिनुहोस् पर्खिनुहोस्, अझै अझै पर्खिनुहोस्।
खतरा भाइदिने ठाउँ रहन्थ्यो त नि।
अनि पिकनिक आउने ठाउँ छ क्या, पिकनिक आउने ठाउँ हेर्दा सरप्राइज छ है, पर्खिमै पऱ्यो है।
एकचोटि गयो यहाँ आउनुपर्छ एकचोटि।
यता म छु होइन, ठ्याक्कै अब छरे झर्ना भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। झन्डै झर, झन्डै झर बाबु, झन्डै झर। अब तपाईँहरूको इन्तजारको घडी सकिसकेको छ होइन। यो चाहिँ यता छ, ठ्याक्कै देखाइदिएँ भने हेर्नुहोस्, यही हो एकदमै तम्बो लगाउनु।
स्वर्गको अनुभूति दिन्छ नि यसले चाहिँ। हामी आइसक्यो गाइस।
अहिले तर देखाउँदैन तर
स्वर्गको अनुभूति दिन्छ गाइसहरूले चाहिँ। खतरा ठाउँ छ ल यहाँनिर, तपाईँहरू पनि आउनु होला घुम्नको लागि। अनि केही भन्नु त सम्भव होस्।
त्यही हो, आउनु सक्नुहुन्छ। यो चाहिँ खाँदबारी नगरपालिका 3 अवस्थित छ। यो चाहिँ यसको नाम चाहिँ छरे झर्ना हो है। ल यता देखा न।
यहाँ एकचोटि आउनुपर्छ है,
गर्मी फिल भइरहेको थियो नि त अघि।
यहाँ एकचोटि छुट्टी। यो देख्दाखेरि क्या आनन्द लाग्ने हो। यहाँदेखिको यहाँ तल ल तिमी पनि ठिक्क है।
This is for you.
A
You त छोडिएछ, ओन्ली you, only you. है त के गर्ने मेरो
उनी
आफन्त हेर्न क्या छ है,
यो पक्र त, पक्र न, पक्र त, क्या आनन्द आएको नि क्या, कस्तो आनन्द रहेछ।
हेभेन छ नि हो है। म तपाईँहरूलाई यहाँ व्यक्त जति भने भने नि कमै छ क्या यसको लागि त।
यहाँ खतरा छ गाइसहरू, सबजना आउनु होला है।
है कान्छ यता चाहिँ भाइ खेलिरह, केही हुँदैन केही हुँदैन। हेर्नु त हेभेनमा आए जस्तो छ नि, आहा छुट्टै मजा छ नि हौ। हेर्दा त्यो दुवा अलिक घटेको रहेछ यहाँ गाइजहरू
पनि छ
छ त। अनि त्यही त पौडी हालिदिन्छु भनेको त म, पछि चाहिँ ठुलो हुन्छ नि। पिकनिक आउनुपर्छ हौ एक दिन। गाजलो तिम्रा हेर्नु त गाइजहरू, हेर्नु त दुवा छ यहाँ होइन, टक्क ठिक्कको दुवा रह क्या है, धेरै ठुलो नि होइन, पौडी खेल्नु मिल्ने। तर गहिरै छ क्या नि यहाँ त, हेर्दा
होइन,
घोडा घोडा गहिरा छ नि त्यहाँ। यो पारी देखिरहेको भोजपुर हो होइन, भोजपुर सालसाली सिलिचो गाउँपालिका होइन। अनि अहिले देखिरहेको यो चाहिँ छरे झर्ना, यो चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिकामा पर्दछ। चट्टै चट्टै माया लागेछु, देख्यौ नि
क्या खतरा देख्यो होला नि त तिमीले मलाई झर्नामा आएको क्या पारामा।
यो यो यो।
अनि अनि यो चाहिँ प्राकृतिक होइन, प्राकृतिक रूपमा बनेको है यो चाहिँ।
अहिले भन्दा। प्राकृतिक।
यस्तो
कुनै मान्छे निर्मित होइन।
यो के अरे बाहुबलीको भन्दा खतरा सुन्छ क्या यहाँनिर गाइसहरू होइन। यहाँ चाहिँ आउनु यस्तो मजा हुन्छ कि यो ठाउँमा। लमा यस्तो माथि यहाँ आउँदाखेरि अर्कै अनुभूति हुने है, लास्ट अनुभूति हुने। यो खुसी लागिरहेको छ मलाई।
अघि हामी पसिनाले खलखल भइरहेको थियौँ नि, तर अहिले यहाँ आएपछि
अनि क्या आनन्द, कस्तो खुसी लागिरहेको क्या मलाई चाहिँ फेरि गाइसहरू होइन। अनि
हालिदिउँ क्या हो एक दुई
झ्याचुर पस्किने जस्तो क्या, एकदम बवाल छ है गाइसहरू। तपाईँहरू आउनु होला यहाँनिर। आज शिवरात्रिको अवसरमा हामी त्यहाँ परतिर कोटीहुममा पनि आएको थियौँ, अनि यहाँ पनि आयो। अब कोटीहुमको पनि देखाउने छु त्यताको होइन, तर यहाँ आएपछि त्यहाँ जानु मन नलाग्ने रहेछ गाइसहरू।
यहाँबाट जाने बाटो पनि हो क्या गाइस, हेर्नु देखाइदिनु जाने बाटो हेर्नु।
माथि यहाँ माथिबाट माथिसम्म जान मिल्ने रहेछ, त्यहाँ पनि हामी जाने कोसिस गर्छौँ है, कहाँसम्म पुगिन्छ त्यहाँसम्म। अनि त्यहाँबाट देखाउने छौँ। यहाँ बबाल छ हौ ठाउँ, हेर्नु त ल। यहाँ घुमिराख्नु भएको छ, सानो भाइ बहिनीहरू खेल्दै हुनुहुन्छ होइन। त्यहाँ हामी पनि खेल्थ्यौँ, तर त्यहाँ हामी अहिले खेल्दैनौँ। क्यापिङ खेल्दै होइन, अनि छाँगा हेर्न क्या भन्छ, क्या दामी खोला क्या, क्या दामी छ म यो सानो खोला क्या।
अन्त पछि बच्चा हेर्ने त माछा नि छ।
शम्भु गएको है ल, ओइ लडिन्छ है, लड्यो भने जाम्मै त अब। ए क्या दामी है, आहा गाइसहरू,
स्वर्ग
स्वर्गको अनुभूति गरौँ है गाइसहरू, स्वर्गको अनुभूति गरौँ। छैन नि त्यत्रो गहिरो, शम्भुले त्यहाँ गहिरो छ भनिरहेको थियो क्या मलाई, तर यहाँ गहिरो चाहिँ छैन गाइसहरू। अब तपाईँ आज शिवरात्रि होइन, शिवरात्रिको अवसरमा हामी यता कोटीहुमसम्म आएको थियौँ।
शिवरात्रि
यो चाहिँ कोटीहुम भनेको चाहिँ भोजपुर जिल्लाको शरणनन्दन नगरपालिका वार्ड नम्बर 1 मा पर्ने एउटा धार्मिक क्षेत्र हो, त्यहाँनिर एक ऐतिहासिक, त्यहाँनिर पहिलादेखिकै शिवरात्रि मेला लाग्थ्यो। अनि अझै पनि अहिले चाहिँ भव्यका साथ होइन, राम्रो रमाइलो एकदम खतरा भएर हुन्छ। तर यहाँ आएपछि कतै जानु मन नलाग्ने रहेछ क्या गाइस। अब त्यहाँ हामी के अरे माथि उहाँ के अरे मध्यविसीमा कोटीहुममा आएको, अब यहाँ आइपुग्यो होइन तपाईँहरूलाई देखाउनको लागि। अनि हामीलाई नि मलाई हेर्न पनि एकदम उत्सुकता बढिरहेको थियो होइन, अब कस्तो नै होला के नै होला होइन, देख्दा एकदम दामी देखिन्थ्यो। त्योभन्दा बबाल फिल भयो मलाई यहाँ आएर चाहिँ, एकदम बबाल नै फिल भयो होइन, स्वर्गको अनुभूति भयो भने त अघि मैले तपाईँहरूलाई, त्यो चाहिँ मलाई साँच्चै भइरहेछ।
यहाँ त गर्मी नै नहुन्छ।
अघि हामीलाई बाटोमा आउँदा एकदम खलखली गर्मी भइरहेको थियो, पसिना आइरहेको थियो भनेपछि अहिले चाहिँ हामीलाई शीतल अनुभूति भएको छ। तपाईँहरूले एकचोटि आएर हेर्नु होला, आउनु भएको छ भने हेर्नु होला, आउनु भएको छ भने एकचोटि आएर हेर्नु होला, आइसक्नु भएको छ भने फेरि पनि आउनु होला, हेर्नु होला। यस्तो ठाउँहरूमा आउँदाखेरि एकदम फाल्टै खालको अनुभूति हुन्छ एकदम होइन। अनि सबजना यता खेल्दै हुनुहुन्छ, खेल्ने कुराहरू पनि छ, पिङ छ, अनि त्यो घुमाउनेलाई के भन्छ त्यो रहेछ, भाइ पनि खेल्दैछन्। अनि त्यो चिप्ले कि के भन्छ यो सिलिपितिली भन्छ होला सायद, त्यो पनि खेल्दै हुनुहुन्छ। एकदम खतरा। ल आइदिनु होला, अनि एकदम माया गर्नु होला, सेयर गर्नु होला यो ठाउँलाई, त्यही भन्न चाहन्छु। लाइक कमेन्ट सेयर, त्यही हो।
आउनु होला।
अब म त्यहाँबाट माथि चढ्छु होइन, त्यहाँबाट माथिबाट फेरि उँधोको दृश्य देखाउँछु ल। शम्भु आऊ त माथि जाउँ। अब हामी यहाँबाट माथि चढ्नेछौँ, माथि कहाँसम्म पुगिन्छ लागिन्छ।
कहाँसम्म पुगिन्छ? ल चल्दैको चल्दैको ल।
ल तर अहिले आज मलाई खतरा फिल भइरहेको थियो क्या, खतरा अनुभूति भइरहेको छ। त्यो चाहिँ म कसरी त्यो शब्दमा बयानै गर्न सक्दिनँ क्या, त्यो मेरो खुसी त्यो लेभलको छ क्या आज गाइसहरू।
यता ओके, माथि गएर देखाउँछौँ ल, हामी माथि गएर देखाउँछौँ।
ल हामी माथि गएर हेर्छौँ। हामी माथि आइसकेपछि यहाँ तलको चाहिँ यस्तो दामी छ क्या,
तिम्रो आँखाले गोली हान्यो।
तर मुनि क्या दामी, तलबाट हेर्दा क्या खतरा भाइब आउँछ हौ गाइसहरू। यहाँनिर चाहिँ आउनै पर्ने ठाउँ रहेछ है।
हामी अहिलेसम्म किन आइएन।
फोटो हान्नु होला यहाँ चाहिँ।
ल दामी। यता उँभो चाहिँ अघि हेर्नु गाइजहरू होइन, हामी यत्रो माथि छौँ है, यहाँ तल यत्रो देखिरह। ल गाइजहरू यस्तै छ।
अहिले चाहिँ हामी ठ्याक्कै झर्नाको बिचमा छौँ होइन, यो सरकार र म। अब हामी तल जान्छौँ, तलको भ्यू देखाइदिनु।
ल अब हामी अघि पनि मैले देखाइसकेको छु, फेरि पनि देखाउनेवाला छु।
यहाँदेखि कस्तो देखिँदो रहेछ तलको भ्यू देखाइदिनु। हजुर
हामी चाहिँ अहिले यहाँ बिचमा छौँ, यहाँको हावाको आनन्द लिँदैछौँ गाइजहरू।
यस
अब तल देखाउनेवाला छु है। चुई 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 या
के अरे चुइँ चुइँ के हो यो फिल्म सुटिङ हो? चुइँ चुइँ।
तल त्यो चौतारीमा बसेर उँभोको आनन्द पनि लिन सकिन्छ है यहाँबाट। यो भने गाइजहरूलाई ल तलै जानेछौँ हामी। ल गाइजहरू,
अब चाहिँ हामी यो सेल्फी टेल्फी खेल्ने ठाउँ देखिरहनु केटाकेटीले, त्यहाँ हामी चाहिँ रनिङ यो तलबाट होइन, हामी दुईजना चाहिँ रनिङ गर्न गइरहेको छौँ। च्यालेन्ज हो हाम्रो चाहिँ यो दुईजनाको लागि, कसले छिटो गर्ने होइन, त्यो फर्स्ट हुने।
ल हामी चाहिँ यहाँ च्यालेन्ज गर्न गइरहेको छौँ।
ल है त गाइजहरू, माथि पुगेर ओर्लिने पनि नि गाइजहरू।
ल तपाईँहरूले भनिदिनु होला।
ल माथि पुरै उभिएर ओर्लिने भने कसले उयो गर्छ चिट गर्छ हेर्नु है तपाईँहरू गाइजहरू।
ल
ल
ल ल
ल गाइजहरू यता है, म खुच्चाएर है, ल खुच्चाइदिनु ल यहाँ तल तल। रेडी अरे मार, 1 2 3 गो। ए आउँदो रहेथ्यो त अनि। अब चाहिँ हामी अलिक टाढो रहेछौँ।
हामीले गाइजहरू छहरे झर्नाको घुमिसक्यो अनि एकदम खतरा रमाइलो अनि बबाल हो।
अब छहरे झर्ना घुमिसक्यो। अब शिवरात्रिमा
अनि
को देखाउनेछौँ हामी है त गाइजहरू। ल
अहिले चाहिँ हामी मुख धुन जाँदैछौँ। अब यहाँ मुखसुख धोएपछि हामी लाग्नेछौँ शिवरात्रिकोतिर, शिवरात्रि लागेकोतिर होइन। अनि त्यहाँको दृश्य देखाउनेछु। रात परिसक्नै आँटेको छ गाइजहरू। अनि अब हामी जानेछौँ। अब मुखसुख धोएर अनि पानी सानी चट्ट खाएर शम्भु यतापट्टि पानी खानुको लागि प्यासी भइरहेछ अरे क्या पानीको। अनि अब ल त्यही हो, हामी उहाँ गएर देखाउनेछौँ। ल